तपाई पनि ढाड कम्मरको दुखाइले निकै विक्षिप्त हुनुहुन्छ। कैयौँ पटक अस्पतालहरू पनि धाउनुभयो होला, थेरापी सेन्टर पनि धाउनुभयो होला, कतै जाँदा नसा च्यापिएको भन्छ होला, त कसैलाई साइटिकाको समस्या देखाउँछ होला, कसैलाई हड्डी घिसिएको देखाउँछ होला। कहीँ जानु पर्दैन, 20 मिनट यो भिडियोलाई दिएर हेर्नुहोस्। यदि तपाईँको नसा च्यापिएर अपरेसन गर्ने तयारीमा हुनुहुन्छ भने पनि म बाचा गर्दछु र यो प्रण गर्दछु, यो विश्वास दिलाउँछु कि यो भिडियो हेरेर जुन योग आसनहरू तपाई गर्दै जानुहुनेछ, गरेको 5 मिनट पछि नै तपाईलाई पोजिटिभ रिजल्ट आउनेछ। र यदि अपरेसन गर्न जाने तयारीमा कोही हुनुहुन्छ भने पनि यो भिडियो हेरेर जब यहाँहरूले यी आसनहरू गर्नुहुनेछ तब यहाँहरूको अपरेसनसम्म पनि गर्नुपर्ने छैन। भएको शरीरलाई चिर्न के को हतार, मात्रै 20 मिनट बरु आफूलाई दिएर हेर्नुहोस्। तपाईँको पैसा रुपियाँ पनि जोगिनेछ, तपाईँको शरीर पनि जोगिनेछ, तपाईँको समय पनि जोगिनेछ। र यी आसनहरू यतिलाई मात्र पनि हुने छैनन्। ढाड कम्मर दुख्न त छोड्छन् छोड्छन् नै, यसले अन्य पनि शरीरलाई लाभ निकै दिनेछ। भिडियोलाई जति सकिन्छ सेयर गर्नुहोला ताकि तपाईँको जस्तै समस्या अर्कोको पनि त्यस्तै होला, अरूले पनि भोग्दै होला। कसैले देशबाट भोग्दै हुनन्, कसैले परदेशबाट भोग्दै हुनन्। जहाँ जहाँ तपाईँ हुनुहुन्छ, जस जसले यो भिडियो हेर्नुहुनेछ, यहाँहरूले यो भिडियो सेयर गर्न कति पनि कन्जुस्याइ नगर्नुहोला। सब्सक्राइब, लाइक, कमेन्ट गर्न पनि कन्जुस्याइ नगर्नुहोला। र यही आसनहरू गरिसके पछाडिबाट तपाईँको पीडा के जस्ताको तस्तै रहला त, कस्तो रिजल्ट तपाईँले पाउनुहुनेछ त्यो पनि कमेन्ट गर्नुहोला। रिजल्ट अवश्य पनि पोजिटिभ आउनेछ। तपाईँलाई जुनसुकै कारणले तपाईँ ढाडको रोगी हुनुभएको छ, यहाँका ती कारणहरू के थिए, साँच्चीकै मेरो ढाड दुख्थ्यो त भनेर तपाईँले कुनै दिन यो दुखाइ अरूसँग सेयर गर्नुहुनेछ। मेरो पनि अवस्था त्यस्तै थियो, अहिले म यस्तो भएँ भन्न तपाईँले चाँडै पाउनुहोस्। आउनुहोस्। सर्वप्रथम त यदि अफिसमा बस्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने पनि कुनै पनि टेक्नोलोजी जस्तो मोबाइल, ल्यापटप हरेक चिजहरू हेर्दाखेरि आफ्नो शरीरलाई थोरै पोस्ट दिएर बस्ने गर्नु, पोस्टरहरू दिने गर्नु। पोस्टर सिधा यसरी सिधा ढाड कम्मर सिधा राख्ने र यसरी बसेर ल्यापटप कम्प्युटरहरू चलाउने, मोबाइलहरू चलाउने गर्नुहोस्। यदि घरमा बस्ने गृहिणीहरू हुनुहुन्छ, धेरै कामकाज बाहिर अफिसको कामकाज नभएका हुनुहुन्छ र घरमा बसेर मोबाइलहरू हेर्ने, पुस्तकहरू पढ्ने साना साना तपाईँका भाइ बहिनीहरू, छोराछोरीलाई पनि सिधा बस्न लगाउनु। यदि सिधा बस्न उनीहरू मान्दैनन्, यसरी बस्छन् भने यसले समस्या भोलि सर्भाइकल पेनहरू दुख्ने, हाम्रो मेरुदण्ड नै दुख्ने, ब्याकबोन ब्यान्डहरू यस्तो समस्याहरू आउने, गर्दनको नसाहरू च्यापिने अनेकन समस्या भोग्नुपर्छ। त्योभन्दा सजिलो बरु के गर्न सक्नुहुन्छ बच्चाहरूलाई भने घरमा बसेर अध्ययन गर्ने, मोबाइलमा कहिलेकाहीँ खेल्ने, ल्यापटप टिभी हेर्नेलाई यहाँहरूले यसरी बसेर हेर्न लगाउने। खुट्टाहरू यसरी राख्दाखेरि यहाँनिर हाम्रो दोस्रो मुटु छ भनेर विज्ञानले पनि भन्छ, आयुर्वेदले पनि भनेको छ, मानेको छ। यसरी बस्दा हाम्रो रक्त सञ्चार माथितिर हुन्छ त हामीलाई प्रेसर लो भएर कुनै किसिमको जोखिमहरू पनि बाट पनि बचायो यसले, र हाम्रो यो खुट्टाहरू दुख्ने र सुन्निने समस्याबाट पनि जोगायो। त आउनुहोस्, अब हामी सुरु गर्नेछौँ। ढाड कम्मरको दुखाइ, साइटिका पेनहरू भए, नसा च्यापिएर दुखेका दुखाइ हुन्, चाहे जेसुकैका दुखाइ हुन्, यसबाट बच्नका लागि गरिने सहज आसनहरू। आउनुहोस्। सर्वप्रथम त यहाँहरूले यसरी घोप्टो परेर यसरी सुतिदिनुहोस् र हातलाई सिधा राखिदिनुहोस्। अर्को एउटा कुरा यहाँहरू समक्ष बताउँछु, जसलाई पनि ब्रेस्ट क्यान्सरको समस्या भएर कसैले किमोहरू चढाउने चढाइसकेको हुनुहुन्छ अथवा तत्कालै अपरेसन गर्नुभएको छ, यहाँहरूले यहाँनिर कुसन अथवा केही पातलो चिजहरू यहाँ पेटमा राखेर यो गर्नुहोला ढाडको समस्या छ भने। अन्यथा अरू सबैले यसरी गर्दै जानुहोस्। बिस्तारै यो खुट्टालाई उठाउनुहोस्, यहाँ लग्नुहोस्। 1 2 3।
4 5। 1 2 3 4 5। अर्को खुट्टो 1 2 3 4 5। 1 2 3 4 5। यहाँ लिएर जाङको मुनि राखिदिनु, खुट्टा उठाइदिनु। 1 2, बिस्तारै उठाउँदा पनि हुन्छ। 1 2, सुरु सुरुमा बिस्तारै उठाउनु। 1 2 1 2। अब यसलाई अलिकति लुङ्गाएर 1 2 1 2 1 2 1 2। मसँगै गर्दै जानुहोस्। त्यसपछि एउटा खुट्टालाई उठाइदिनु, दुवै हातले समाउँदिनु, यसलाई माथि लिने कोसिस गर्नु र हिपमा लिएर राखिदिनु, यत्तिकै अड्डाउनु। 1 2 3 4 5। छोडिदिनु। अर्को ल्याउनु। 1 2 3 4 5। छोडिदिनु। दुवै खुट्टा एकैसाथ लिनु र यहाँ पक्ड्नु, बिस्तारै उठिदिनु, माथि हेर्नु, माथि। 1 2 3 4 5। श्वास छोड्दै तल, फेरि श्वास भर्दै उठ्नु। 1 2 3 4 5। बिस्तारै घुँडा टेकेर उठिदिनु, उठिदिनु। दुवै घुँडाहरूलाई यत्तिकै दूरीमा राखिदिनु, माथि हेर्नु, श्वास गहिरो छातीमा भर्दै। अब श्वास छोड्दै हिपलाई पनि भित्र खिच्नु, टाउकोलाई पनि भित्र खिच्नु। फेरि रिल्याक्स, बिस्तारै बिस्तारै खुल्ला छोडिदिनु, माथि हेर्नु। अब यहाँनिरबाट दायाँ खुट्टोलाई बिस्तारै झिकिदिनु, झिकिदिनु, यत्तिकै रहन दिनु 5 गनुन्जेलसम्म। मसँगै गर्नुहोस् है त। 1 2 3 4 5। अब यसलाई फेरि श्वास छोड्दै अगाडि लिनु, घुँडामा नाक राख्ने कोसिस गर्नु। 1 2 3 4 5। फेरि माथि उठाउनु, माथि उठाउनु। अब अर्को हातले यसरी समाइदिनु, यसरी अड्डाइदिनु, माथि हेर्नु। 1 2 3 4 5। अब बिस्तारै हातलाई टेकाइदिनु, खुट्टालाई सिधा गर्नु अनि यो खुट्टालाई यहाँ ल्याएर टेकिराख्नु। त्यसपछि बिस्तारै फेरि यही खुट्टालाई उठाउनु, थोरै कोल्टे पर्दै जानु, थोरै खुट्टालाई अगाडि लिँदै जानु, कोल्टो कोल्टो कोल्टो, माथि हेर्दै जानु, माथि। 1 2 3 4 5। बिस्तारै छोडिदिनु। अब अर्को खुट्टालाई पनि सेम त्यही, पहिला सिधा माथि। 1 2 3 4 5। श्वास छोड्दै अगाडि, घुँडामा लिएर नाकलाई राख्ने कोसिस गर्नु, पहिल्यै सकिँदैन। यहाँ पनि 1 2 3 4 5। बिस्तारै खुट्टालाई सिधा लग्नु।
यसलाई पनि विपरीत हातले समाइदिनु र माथि हेर्नु, यत्तिकै अड्डाएर राखिदिनु। 1 2 3 4 5। बिस्तारै छोडिदिनु। फेरि यहाँबाट पनि यही पोजमा पछाडि यसरी माथि हेर्दै हेर्दै जानु, माथि हेर्ने, खुट्टालाई लग्दै लग्दै जानु, त्यही स्थानमा लिएर राखिदिनु। अब यहाँहरू पेटको बलमा सुत्न सक्नुहुन्छ, के अरे ढाडको बलमा यसरी यसरी सुत्नु र दुवै खुट्टालाई खिचेर आफ्नो नजिक ल्याउनु। दुवै हातले यसरी खुट्टाका नाडीहरूलाई छोप्नु र बिस्तारै यति उठाइदिनु, उठाइदिनु, झार्नु। 1 2 3 4 5 6 7 8। लामो श्वास छोड्दै छोडिदिनु। त्यसै गरी दुवै खुट्टालाई सिधा राखिदिनु, हातहरूलाई सिधा, यो खुट्टालाई यहाँ लिएर राखिदिनु र यहाँबाट धकेल्दै जानु। 1 2 3 4 5। फेरि एकपटक 1 2 3 4 5। यसलाई सिधा लैजानु, अर्कोलाई लिनु। 1 2 3 4 5। 1 2 3 4 5। बिस्तारै दुवै खुट्टालाई सँगै लिएर राखिदिनु, हातहरू सिधा। अब यता सँगै 1 2 3 1 2 3 1 2 3 1 2 3। 4 राउन्ड गऱ्यौँ हामीले। 4 राउन्डमा 12 पटक भएको छ यो। त्यसै गरी दुवै खुट्टा फेरि सिधा राख्नु, हातहरू सिधा राख्नु, खुट्टालाई मोडिदिनु, एउटा खुट्टालाई यहाँबाट राखिदिनु, अर्को खुट्टालाई यहाँबाट राखिदिनु, तान्दै जानु। अब गर्दनको नसा च्यापिएको छ भने टाउको नउठाइदिनु है, छैन भने टाउको उठाउन पाउनुहुन्छ। आनन्दका साथ गर्दै गर्दै जानु। यसरी यसरी हातलाई यहाँ तलबाट तान्दै जाने। 1 2 3 4 5। बिस्तारै श्वास छोड्दै छोडिदिने। फेरि अर्को खुट्टालाई सेम त्यही गर्ने, अर्को खुट्टालाई यसरी लिने है। कम्मरको दुखाइ थियो र भन्ने चाहिँ हुनुहोस्, गर्दै जानुहोस्। 3 4 5। 1 2 3 4 5। बिस्तारै छोडिदिनुहोस्। अब यही पोजमा हात मैले यहाँबाट छिराएको छु, एउटा हात मैले यताबाट लिएर यसरी गराएको छु। अब यत्तिकै तान्दै जानु, तान्दै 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 जानु, तान्दै जानु, जत्तोसम्म आउँछ, यहाँ जहाँसम्म आउँछ त्यहाँसम्म तान्नु, माथिबाट उठाउँदै जानु, उठाउँदै जानु, उठाउँदै उठाउँदै जानु, जति उठ्छ है। 1 2, यो खुट्टाको औँला पनि तन्काइदिनु। 3 4 5। रिल्याक्स। दोस्रो स्टेप पुनः अर्को पटक फेरि यहीँबाट छिराइदिनु, हातहरू तान्दै आउनु, तान्दै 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 आउनु, तान्दै आउनु। नसक्नेहरू वृद्धहरू हुनुहुन्छ भने यति गर्दा पनि तपाईँको अपरेसनबाट तपाईँ बच्नुहुनेछ क्या।
तान्दै जानु। अब बिस्तारै उठाउँदै जानु। 1 2 3 4 5, रिल्याक्स, छोडिदिनु। यहीँबाट एउटा खुट्टा सिधा, बायाँ खुट्टालाई सिधा उठाइदिनु। दायाँ हात, दुवै हात लक गरिदिनु। यो खुट्टालाई तानिदिनु, यो खुट्टालाई पनि तानिदिनु। तान्न मिल्दैन भने यसलाई हातलाई यत्तिकै खुल्ला छोडिदिँदा हुन्छ है। बिस्तारै बानी पर्यो भने मात्रै लक गर्ने, यसरी यसरी लक गर्दै जाने। अब यहाँ पनि गनिराख्ने, मसँगै गर्दै हुनुहुन्छ नि पक्कै पनि। 1 2 3 4 5। यहाँ दुख्यो भने यहाँबाट पोल्दै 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 यहाँसम्म आउँछ कि आउँदैन? यदि ढाड दुख्ने मान्छेहरूको छ, नसा दबेको छ भने यहाँबाट दुखेको दुखाइ यहाँ सर्छ, यहाँ पोल्न थाल्छ, त्यसपछि यहाँ पोल्न थाल्छ। अनि यो सारा सबैमा थेरापी गर्न मिल्छ। थेरापीको पनि थेरापी रहनेछ, यो गरेर हेर्नुहोस् है त। अब बिस्तारै यसलाई छोडिदिनु, छोडिदिनु। अब अर्को खुट्टालाई लिनु, तान्नु। यो खुट्टा सिधा छ नि, अर्को खुट्टा यो खुट्टा सिधा छ, यो पनि घुँडा सिधा राख्ने कोसिस गर्नु जति सकिन्छ है। 1 2 3 4 5, बिस्तारै छोडिदिनु। हातहरू पनि छोडिदिनु, केही क्षण रिल्याक्स यत्तिकै रहिदिनु। 3 पटक लामो सास फेरिदिनु। अब दुवै खुट्टालाई उठाइदिनु। दुवै खुट्टालाई यसरी बुढी औँलामा चोर औँलाहरू राखेर उठाउँदै जानु, उठाउँदै जानु। सिधा दृष्टि नै औँलाहरूमा हेर्नु, आफ्नै औँलालाई। 1 2 3 4 5 5 4 3 2 1। बिस्तारै हातहरू छोडिदिनु, खुट्टाहरू बिस्तारै राखिदिनुहोस्। यहाँनिर फिल गर्दै जानु, कति हलुङ्गो फिल भइराखेको छ। त्यसपछि हातहरूलाई लक गर्नुहोस् र यसलाई यसरी पकडिदिनुहोस्। यहाँबाट नाक लगेर घुँडामा छुने कोसिस गर्नु, छुनै पर्छ भन्नु छैन। जति जान्छ यति जान्छ यति गर्नु, यति जान्छ यति गर्नु, छुन्छ छुवाइदिनु। यसरी 1 2 3 4 5, रिल्याक्स, फेरि छोडिदिनु। अर्को पटक 1 2, सम्पूर्ण श्वास चाहिँ बाहिर फ्याँकेर है। मैले अघि नै पनि भने, यदि गर्दनको नसा च्यापिएको छ या गर्दनको हड्डी घिसिएको छ भने यहाँहरूले टाउको नउठाउने, खुट्टा चाहिँ उठाउनै पर्यो। 1 2 3 4 5 राखिदिनुहोस्। अब यहाँबाट खुट्टालाई यसरी मोडिदिनुहोस्, दुईटै हातका नाडीहरू यसरी समाइदिनुहोस् र यसरी यसलाई मसाज गरिदिनु। 1 2 3 4 5। त्यसपछि एउटा खुट्टालाई यसरी मोडिदिनुहोस्, एउटा खुट्टालाई सिधा राखिदिनुहोस्। जुन खुट्टो मोड्नु भएको छ त्यही हात पछाडि टेक्नुहोस्। यो हातले पछाडि हेर्दै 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 यो भागलाई उठाइदिँदै जानु, हेर्दै जानुहोस्। आफ्नै हातलाई हेर्नु, माथि उठेको हातलाई, र यहीँनिर लिएर राखिदिनुहोस्। 1 2 3 4 5, रिल्याक्स, बिस्तारै छोडिदिनु। फेरि यसलाई अर्को खुट्टालाई यसरी मोडिदिनु, यहीँनिर हात टेक्दै जानु।
मोडेको घुँडाले जमिनमा टेक्दै है उठ्दै जानु। यही माथिको हातलाई हेर्दै जानु, जति सकिन्छ शरीरलाई नुङ्गाउने प्रयास गर्नु, यो भागमा दबाब पर्ने प्रयास गर्दै जानु, यो भागमा प्रेसर हुन सकोस्। 1 2 3 4 5, बिस्तारै छोडिदिनुहोस्। त्यसपछि दुवै खुट्टालाई यसरी लिएर यहाँ राखेर बसिदिनुहोस्। यो हातलाई यहाँ यसरी माथिको हातलाई हेर्दै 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 जानु। 1, माथिको हातलाई हेर्दै जाने है, हेर्दै जाने, जहाँसम्म जान्छ है त्यहाँसम्म जाने। यति नै जहाँ यति जान्छ भने यतिमा रोकिराख्ने र दृष्टि चाहिँ हातका औँलामा। 1 2 3 4 5, बिस्तारै उठिदिनु। त्यसपछि यो हातलाई, दुवै हातलाई सिधा, एउटा हात घुँडामा, एउटा हात पछाडि, ढाड कम्मर सिधा पछाडि हेर्नु, पछाडि हेर्नु, यहाँ रोकिराख्नु। गर्दनलाई मैले काँधको पछाडिबाट लगेको छु र आफ्नो मेरुदण्ड हेर्ने प्रयास गरिराखेको छु। यहाँहरूले पनि सोही प्रयास गर्दै जानु। फेरि सिधा, त्यसपछि दुवै खुट्टाहरूलाई यसरी लिनु, यसरी जोडिराख्नु, यसरी आफ्नो नजिक राख्नु। 4 5, यहाँबाट यसले धकेल्दै पछाडि, यसले धकेल्दै मुनि राखिदिनु। ढाड कम्मरहरू सबै सिधा राखिदिनु। फेरि यसलाई यसरी दोबार्नु। 1 2 3 4 5, सिधा। धेरै गर्नु पर्दैन, यति गर्नुहोस् हरेक दिन बिहान। यति गर्यो भने यहाँहरूको ढाड कम्मर दुख्ने समस्या त हट्नेछ हट्नेछ। सँगसँगै कसैलाई यो ढ्याउ ढ्याउ आउने समस्या हुन्छ नि, ढ्याउ ढ्याउ डकार आउने, कसैको नाभि यता र उता सर्ने र यहाँ यहाँ र यहाँ कहिलेकाहीँ उफ्रने, यिनी सम्पूर्ण समस्याहरूबाट यहाँहरू मुक्त हुनुहुनेछ। हड्डी घिसिएकाहरूले कस्तो खालको खाना खाने भनेर मैले अर्को भिडियोमा बताउने छु। यहाँहरू सबैलाई अवगत नै छ। खाना भनेको मैदा र मैदाबाट बनेका चिजहरू छोडिदिनुहोस्। आयोडिन युक्त नुनको नाममा जुन पोकाको नुन हामीले खाने गरेका छौँ त्यो नुनलाई हटाइदिनुहोस्, छोडिदिनुहोस्। सिधे नुन अथवा ढिका नुन खाने गर्नुहोस्। चिनीलाई खानाको मात्राबाट हटाइदिनुहोस् र प्याकेजमा बन्द गरिएका कुनै पनि कुकिज, बिस्कुट जेसुकै हुन् यिनी चिजहरूलाई हटाइदिनुहोस्। कोल्ड ड्रिङ्क जन्य चिजहरूलाई छोडिदिनुहोस्, तपाईँको आफै ठिक हुनेछ। तर यति त तपाईँको खानपान भयो, अन्य के गर्ने त भन्ने आउँदा भिडियोहरूमा अवश्य पनि हेर्नुहुनेछ। यहाँहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। यहाँहरू सबैको जय होस्, जय।